हेलो साथीहरू, जोडले नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ म मेरो कपाल क्याराटिन गर्न जाँदैछु, तर खासै बिग्रेको त छैन होइन, तर पनि क्याराटिन गर्नु मन लाग्यो। अगाडि अगाडि मात्रै बिग्रेको छ, 5 महिना भइसक्यो नि त अस्ति नै गरेको। त्यही भएर चाहिँ अब फेरि म क्याराटिन गर्न मेरो पार्लरबाट अर्को पार्लरमा जाँदैछु, दिदीको पार्लरमा। ओके, हेलो, नमस्ते।
नमस्ते भोगदिया, कस्तो अँध्यारो आएको त?
अँध्यारो आएको छ नि होइन।
मैले बत्ती बालेको।
म चाहिँ दिदीको पसलमा आइसकेँ। अब चाहिँ क्याराटिन स्टार्ट गर्नुपर्छ, नुहाउनुपर्छ पहिला वान क्रिमले। त्यसपछि वान क्रिमले नुहाएपछि म देखाउँछु ल। तर के गर्नु, कपाल अलिकता बिग्रियो भने नि कस्तो लाग्छ कि मलाई त, किन हो किन हो। फाइनली साथीहरू, म चाहिँ नुहाएर आइसकेँ। हाम्रो सिल्की हेयरको क्याराटिनले गर्न लागेको होइन। सिल्की हेयर प्रोफेसनल सामान होइन, एकदम राम्रो छ। यो वानले नुहाएर आएँ होइन, अब टु क्रिम स्टार्ट हुँदैछ। एकछिन हल्का ड्राई हान्यो, त्यसपछि टु क्रिम स्टार्ट हुन्छ होइन। अनि त्यसपछि लगाएर हेर्नु होला, म चाहिँ देखाउँछु।
अब हामीले चाहिँ ड्रायर गरेर सेकेन्ड क्रिम एप्लाई गर्ने यसमा अब।
सिल्की हेयर है गाइस, सिल्की हेयर।
ड्रायर गर्दैछु।
त्यो अलिक पुस्नु न पहिला।
मलाई किन काट्ने? मलाई किन काट्ने?
फाइनली साथीहरू, अब हाम्रो चाहिँ हेयर ड्रायरले भन्नु त।
ड्रायर गरिसकेँ मैले चाहिँ। हल्का चिसो चिसो राखेको छु। यो एकदम 100% ड्रायर चाहिँ गरेको छैन, यसलाई 60-65% ड्रायर गरेको छु। अनि त्यसपछि हामीले चाहिँ अब 2 नम्बरको क्रिम चाहिँ एप्लाई गर्छौँ यसमा है। चाहिँ उहाँले अब त्यसपछि हामीले प्लास्टिक ऱ्यापिङ गरिन्छ। त्यसको केही समयपछि 40-45 मिनट राखेर अनि त्यसपछि हामीले फेरि उहाँको
क्याराटिन गर्ने के गर्ने हजुर, ब्युटिसियन भएर नि आफ्नोमा केही गर्न मिल्दैन। उही फेस मात्रै पोत्ने हो, तर फेस पनि पोतेको चाहिँ छैन साथीहरू। ब्युटिसियन भएर आफ्नो चाहिँ केही गर्नु नमिल्ने, के गर्नु, गाह्रो छ हजुर। बोल्दा हुन्छ।
यो ऊ जमानामा महा अपरेसन गरेको कपाल हो क्या मैले। अपरेसन पनि अपरेसन गरिदिएको, अपरेसन गरेर आएर बिग्रिएको र फेरि अपरेसन गरिदिएको।
सिधा बनाउनु।
त्यति बेला।
अपरेसन गरेको कपाल आज फेरि अपरेसन।
क्याराटिनको दोस्रो क्रिम चाहिँ एप्लाई गर्दैछु मैले। थोरै थोरै लेयर लिएर जरामा नपारिकन एप्लाई गर्ने यसलाई। हामीले चाहिँ दोस्रो क्रिम एप्लाई गरिसकेपछि चाहिँ हामीले यो प्लास्टिकले ऱ्यापिङ गर्दैछौँ। मलाई यति समातेर मद्दत गर्नुहोस् त। ठ्याक्क मिलाएर राख्नु कस्तो।
पानी ढालिदिने हो? पानी ढालिदिने कि निकालिदिने?
केही नै हुन्न।
टाइट भयो?
छैन, म माथि सर्नुलाई त।
30-35देखि लिएर 40 मिनटसम्म अब यसरी नै हामीले यसलाई छोडिदिन्छौँ। त्यसपछि खोल्ने। फाइनली अब हामी चाहिँ प्लास्टिकलाई निकालेर अब यसलाई चाहिँ हामीले ड्रायर गर्दैछौँ। यसलाई ड्रायर गरिसकेपछि त्यसपछि हामीले चाहिँ फेरि मेसिनले तान्ने है, आइरन गरिन्छ। यस्तो छ उहाँको कपाल, ड्यामेज छ यता। फाइनली हेर्ने है अब कस्तो आउँछ।
फाइनली साथीहरू, अब टु क्रिम लगाइसकेर पनि होइन, यसपछि हल्का ड्राई हानेको छ, 75% ड्राई हानेर अब चाहिँ आइरन तान्न स्टार्ट गर्नुभएको छ हाम्रो सिस्टरले। साथीहरू, अब चाहिँ मेरो 1 क्रिम लाएर पनि, 2 क्रिम लाएर पनि, त्यसपछि हामीले अब आइरन तानेर नि फाइनल हुन हुन लागेको छ। आइरन तानेर त्यसपछि 3 क्रिम लगाउने अनि त्यसपछि 4 क्रिम लगाएपछि फाइनल रिजल्ट देखाउनु पर्छ।
पर्छ पर्छ। ल, अब चाहिँ हाम्रो फेरि थर्ड क्रिम गर्न बाँकी छ।
आइरन कपाल देख्दैन।
आइरन तानेर चाहिँ सकियो। अहिले चाहिँ यस्तो भएको छ उहाँको, यस्तो ड्यामेज कपाल थियो, यस्तो भएको छ। अब चाहिँ बाँकी 3 स्टेपको क्रिम गरिसकेपछि फेरि अर्को फाइनल देख्नुहुन्छ है।
4 क्रिम।
ल, हाम्रो क्याराटिन चाहिँ सकिएर फाइनल लुक्स चाहिँ यही हो। ल, कपाल यस्तो राम्रोसँग हल्लाएर देखाइदिनुहोस् त, कस्तो लचक भएको छ कपालमा, कस्तो साइनिङ आएको छ, यस्तो लचकदार भएको छ नि कपाल। वाउ। ल हेर्नुहोस् उहाँको फर्स्ट र लास्ट हेर्नु है अब कस्तो छ अवस्था,
मेरो चाहिँ क्याराटिन अब सक्सेसफुल भइसक्यो, हेर्न सक्नुहुन्छ।
यस्तो राम्रो भएको छ है। ल हेर, मुख चाहिँ किन ढाकेको, ल हेर्नु है, फाइनल यस्तो राम्रो, यस्तो ओइटी भएको छ नि। वाउ, लचक त यस्तो छ।
Thank you so much sister, thank you so much. तपाईँहरू नि गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
वाउ, यहाँ कन्ट्याक्ट गर्नुहोस् है, म बनाइदिन्छु मैले सबैको क्याराटिन गरेर।
Thank you so much.
Welcome प्यारी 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 बहना।
साथीहरू, म चाहिँ अब रुम जान लागेको हैन। कस्तो लाग्छ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू पनि क्याराटिन गर्न चाहनुहुन्छ भने, बोटक्स गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला। हामी दुईजनालाई चाहिँ, हामी दुईजना ब्युटिसियन हो है।
अच्छा।
Welcome छ हजुरहरूलाई, धेरै धेरै स्वागत छ है हाम्रो पार्लरमा, हाम्रो Bibisha पार्लरमा अनि उहाँको चाहिँ top beauty पार्लरमा एकदम स्वागत छ हजुरहरूलाई।
आजको भ्लग यहीँ गर्न चाहन्छु। Thank you so much. Top beauty पार्लरमा। Okay, bye bye.
Bye bye.